एक महिना अघिसम्म राजनैतिक जमघटको इपिसेन्टर शीतल निवास बनेको थियो, तर अवस्था सामान्य बन्दै गएसँगै अहिले बालुवाटारमा सरगर्मी बढेको छ। प्रधानमन्त्री सुशीला कार्की आफै सक्रिय बनिरहेकी छिन्। केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डको अनुहार समेत हेर्न नचाहेको बताइरहेकी प्रधानमन्त्री कार्कीले अहिले सबै पक्षको संवादलाई तीव्रता दिएकी छिन्। दलका नेता र जेनजीदेखि सञ्चार माध्यमका सम्पादकसम्मलाई बोलाएर चुनावको पक्षमा माहौल बनाइदिन र आफूले भरपूर प्रयत्न गरिरहेको सन्देश दिन खोजेकी छिन्।
एकदम सबैको एकदम सफा हृदयले गर्दा चाहिँ हाम्रो लक्ष्य भनेको हाम्रो यो 6 महिनाको समय जुन छ, त्यो समयमा हामीले मुलुकको लागि केही then दिन सक्छौँ कि, केही गर्न सक्छौँ कि, हामीबाट केही एउटा।
शुक्रबार कार्कीले सम्पादकहरूसँग छलफल गरिन्। त्यहाँ उनी धेरै नै खुलेर सबै स्पष्ट पार्ने प्रयत्न गरिन्। सरकार बनाउँदा भएको विदेशी हस्तक्षेपदेखि सरकारका काम कारबाहीसम्मका विषयमा उनले जवाब दिइन्। कुनै पनि विदेशी शक्ति केन्द्रहरूले सरकार नबनाएको स्पष्ट पारेकी कार्कीले राजदूतहरूलाई फिर्ता बोलाउनु पर्ने अरू कुनै पनि कारण नभए पनि सरकार टिक्दैन भन्ने अभिव्यक्ति दिएकाले फिर्ता बोलाउनु परेको प्रस्ट्याइन्। आफू बाध्यताले प्रधानमन्त्री बनेको देखाउन उनले राष्ट्रपतिले प्रधानमन्त्री बनिनौ भने मिडिया बोलाएर तिमीलाई राष्ट्रघाती करार गरिदिन्छु भनेपछि प्रधानमन्त्री बनेको किस्सा सुनाइन्, जुन सुन्दा पनि अलिक अनौठो सुनिन्छ। कार्कीले के राष्ट्रघात गरेकी थिइन् जसका कारण उनले राष्ट्रपतिको दबाव थेग्नै नसकेर प्रधानमन्त्री बनिन् भन्ने प्रश्न उठेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सरकार बीचको सम्बन्धबारे विभिन्न प्रश्न उठिरहेको बेलामा कार्कीले भने सुरुदेखि नै सम्पर्कमा रहेको भए पनि बालेनलाई बाबु भन्दा उनले दिदी सम्बोधन गर्न खोजेको भन्दै केही न केही मिलिरहेको छैन भन्ने सन्देश दिन खोजिरहेकी थिइन्। बालेनले आफ्नो कुरा सुन्ने नभई उनका कुरा सुनिदिनु पर्ने अवस्था रहेको बताइन्। जेनजीका विभिन्न समूहले आफूलाई हैरान पारेको पनि उनको दुखेसो थियो। तर कार्कीको प्रयत्न भने निर्वाचन हुन्छ भन्ने कुराको विश्वस्तता गराउनमै बढी केन्द्रित भयो। कार्कीले यसअघि दल र जेनजीहरूका बीचमा समेत पटक पटक संवाद गरेकी छिन्। दलहरूले सरकारकै कारण चुनाव हुने सम्भावना कमजोर बनिरहेको भन्दै आक्रोश पोखेका थिए। जेनजी प्रतिनिधिले पनि केही दिनअघि कार्की सामु चुनाव गर्नका लागि मात्र विद्रोह नभएको भन्दै शासकीय स्वरूप र निर्वाचन प्रणाली नै हेरफेर गरी आगामी फागुनको चुनाव गर्नुपर्नेसम्म दबाव दिएका थिए। त्योभन्दा पनि बढी जेनजी आन्दोलनको मूल एजेन्डा भ्रष्टाचार नियन्त्रण र दोषीमाथि कारबाही तथा भदौ 23 गतेको नरसंहारका दोषीमाथि कानुनी कारबाही गर्नुपर्ने दबाव दिएका थिए।
चुनाव त हुने धेरैको कुरा चाहिँ 84को चुनाव 82मै मात्रै हो त भन्ने कुरा धेरैको थियो। अब त्यो मात्रै होइन, भ्रष्टाचारका धेरै फाइलहरू खोल्नुपर्ने छ, धेरैलाई कारवाही गर्नुपर्ने छ। अनि हामीले चुनाव पनि के छ, भ्रष्टाचार सबभन्दा प्रमुख मुद्दा हो नि त अहिले जेनजीको सबै।
शनिबार मात्र कार्कीले काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मासँग पनि छलफल गरेकी छिन्। करिब एक घण्टा चलेको छलफलमा निर्वाचनबारे हालसम्म सरकार र राजनैतिक दलका तर्फबाट भएका तयारी र गर्नुपर्ने कामका विषयमा कुराकानी भएको छ। उनले त्यहाँ पनि चुनावका लागि दलहरूको प्रतिबद्धता खोजेकी थिइन्। कार्तिक महिनामा मात्र कार्कीले बालुवाटारमा सुरक्षा निकायका प्रमुखसँग पटक पटक छलफल गरिन्। त्यो पनि फागुनमा तोकिएको निर्वाचनको सुरक्षा तयारी र सम्भावित आन्दोलनका सन्दर्भमा भएको थियो। त्यसको अघिल्लो दिन मात्र पनि कार्कीले कलाकारहरूसँग भेट गरिन्। त्यहाँ पनि उनले दुष्प्रचार चिर्नतर्फ केन्द्रित भइदिन आग्रह गरेकी थिइन्। ती प्रयत्न, भेट र शुक्रबार सम्पादकका विचार मज्जाले सुनेका कारण पनि बुझ्न सकिन्छ कि कार्कीको दृष्टि चुनावदेखि चुनावसम्म छ। अहिले कार्कीलाई सबैभन्दा ठूलो चुनौती र उनको म्यान्डेट नै यही रहेकाले यो सकारात्मक पनि हो। तर प्रधानमन्त्री र मन्त्रीलाई भेट्ने जो कोही पक्षले पनि सरकारको ध्यान ठिक ठाउँमै रहे पनि काम त्यो अनुसार नदेखिएको भन्दै खबरदारी गर्ने गरेका छन्। चुनाव गराउने वातावरण बनाउने दावी गर्दै गर्दा गृहमन्त्री ओमप्रकाश अर्यालका केही कदम हात हतियार र भागेका कैदी सुरक्षा निकायको नियन्त्रणभन्दा बाहिर रहँदा फर्काउन खास पहल नहुनुले सरकारको काममा प्रश्न छ। त्यसमाथि निर्वाचन आयोगका पदाधिकारीहरू नै प्रहरी र सशस्त्र प्रहरीबाट मात्र पूर्णतया निर्वाचनको सुरक्षा हुन सक्नेमा आशावादी देखिएका छैनन्। उनीहरूले विगतका निर्वाचनहरूमा सेना परिचालन गरेको केही समय पहिल्यैदेखि यसपटकको निर्वाचनमा सेना परिचालन गर्नुपर्ने सम्मका सुझाव दिएका छन्। प्रमाणसहित थुन्न पनि नसक्ने र दलका नेतालाई धम्क्याउन पनि नछोड्ने सरकारको शैलीले अझै चुनावबारेको संशय घटाएको छैन।
अब फागुन 21 गते चुनाव गर्छु भनेर भन्दै गर्दाखेरि त्यो चुनावमा भाग लिने को को हुन् म त देख्दिनँ। दलहरूले भाग लिएनन् भन्ने मलाई लाग्दैन। कोही कोही दलहरूलाई म एब्सोल्युटली जित्छु भन्ने लागेकाहरू हौसेका होलान्, तर धेरैजसो पुराना दलहरू चाहिँ यो चुनावमा भन्नको लागि त पब्लिकको अगाडि चुनाव चाहियो भन्लान्, तर त्यो चुनावमा जाने परिस्थिति छैन। गाउँघरमा गएर उनीहरूले भोट माग्ने परिस्थिति छैन। सबै सङ्गठनहरू विक्षिप्त भएका छन्, नेताहरूप्रति रुष्ट छन् मान्छे, जनता रुष्ट छन्। यो बेलामा चाहिँ यो निर्वाचन हुन्छ जस्तो लाग्दैन। भइहाल्यो भने नि यसको परिणाम कसैलाई स्वीकार्य होला जस्तो लाग्दैन। त्यसले गर्दा जेनजी पुस्ताले पनि एउटा एमिकेबल सल्युसन खोजेर यो अर्को चुनावमा नजाँदै राम्रो हुन्छ जस्तो लाग्छ।
मन्त्रीहरू बीच नै नमिलेको तालमेल, परराष्ट्र मन्त्री समेत खाली भएका बेला विभिन्न देशका राजदूत फिर्ता बोलाउने र नयाँ पनि नियुक्त नगर्ने, बरु विदेशी नियोग प्रमुखलाई बोलाएर चुनावको वातावरण बनाइदिन गरिएका आग्रह सरकारका अमिल्दा गतिविधि जस्ता देखिन्छन्। समग्रमा हेर्ने हो भने जेनजीहरूका माग अहिले पूरा भइसकेका छैनन्। बरु 1.5 महिना हाराहारीमै प्रधानमन्त्री कार्कीलाई आफूमाथि उठेका प्रश्नको जवाब दिन र विश्वस्त पार्न सकस परिरहेको छ। जति प्रयत्न गरे पनि सरकारले व्यवहारबाट पुष्टि गर्न नसकिरहेको आरोप छ। जेनजी र दल कसैको पनि विश्वास जित्न नसके सरकार कहाँ जाला भन्ने बारे प्रधानमन्त्री कार्की सचेत रहनुपर्नेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।